धन्यवाद कार्यक्रम सञ्चालक लोमाकान्त भण्डारीज्यू। ललितपुर महानगरपालिका उद्योग पर्यटन संस्कृति समितिको आर्थिक सहयोग र यस वडाको आयोजनामा यो 5 दिन सम्म सञ्चालित होमस्टे तालिम यो समापन समारोहका प्रमुख अतिथि ललितपुर महानगरपालिका उद्योग पर्यटन संस्कृति समितिका संयोजक एवं वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय दाजु विकासमान श्रेष्ठज्यू, यसै गरी यस वडाका महिला सदस्य एवं कार्यपालिका सदस्य उमा बज्राचार्यज्यू, यसै गरी उद्योग संस्कृति तथा पर्यटन समिति शाखाका सदस्य सचिव ज्ञानेन्द्र श्रेष्ठज्यू, वडा सदस्य सुमन महर्जनज्यू, प्रशिक्षक हाम्रो भूमराज तिवारी सर, यसै गरी अर्का प्रशिक्षकज्यू र यहाँ पाल्नुहुने सम्पूर्ण प्रशिक्षार्थी एवं पत्रकार मित्रमा मेरो व्यक्तिगत र वडाको तर्फबाट नमस्कार र ज्वजलपा तर्काउन चाहन्छु। सबैभन्दा पहिला जुन यो हाम्रो वडामा कार्यक्रम सञ्चालन गर्न आर्थिक रूपमा सहयोग गर्नुभएकोमा ललितपुर महानगरपालिका उद्योग पर्यटन तथा संस्कृति समिति परिवारलाई हार्दिक कृतज्ञता एवं धन्यवाद दिन व्यक्त गर्न चाहन्छु। सायद चाहिँ उहाँहरूको यो सहयोग बिना चाहिँ यो क्लास नहुने थियो, त्यही भएर चाहिँ सम्पूर्ण एकपटक ताली बजाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। अघि हाम्रो प्रमुख अतिथिले भन्नुभयो यस समिति हुन त म पनि यसै समितिमा हो र यस समितिले विभिन्न उद्योग पर्यटन तथा संस्कृति सम्बन्धमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छन्। यस्ता यो वर्ष पनि हामीले 4वटा वडामा होमस्टे तालिम सञ्चालन गऱ्यौँ भने यो हाम्रो वडामा अहिले आज समापन हुँदै गएको छ। र हामीले यो होमस्टे ट्रेनिङ, यो ट्रेनिङ चाहिँ हामीले अलिक व्यवस्थित होस् भनेर हामीले सम्पूर्ण प्रशिक्षार्थीबाट हामीले 2-2 हजार डिपोजिट लिएको म यहाँ जानकारी गर्न चाहन्छु। र यो डिपोजिट चाहिँ हामी भोलि नै हामी सम्पूर्णलाई फिर्ता गर्ने पनि म यहाँ जानकारी गर्न चाहन्छु। र यो दिनुको कारण के भने यो क्लासमा अलि चाहिँ एक्टिभ होस् र एब्सेन्स नहोस् भनेर हो, किनभने पहिला तालिम किन अहिले बजारमा हल्ला छ, तालिम तालिम मात्र भइरहेछ र जुनै त्यही व्यक्ति चाहिँ निरन्तर रूपमा विभिन्न तालिममा सहभागी हुने अनुसारले हामीले यो डिपोजिट लिएको हो। र अहिले हामी विभिन्न तालिम दिँदाखेरि हामी वडाले चाहिँ एक व्यक्ति एक तालिम अनुसार हामीले सञ्चालन गर्दै आइरहेका छौँ र कुनै कुनै चाहिँ दोहोऱ्याए पनि छ र किन मान्छे भएन हामी दोहोऱ्याइरहेको छौँ भन्ने म जानकारी गर्न चाहन्छु। र होमस्टे यो हाम्रो ललितपुर वार्ड नम्बर 6 चाहिँ विभिन्न यो धातु मूर्तिकलाको उत्पादन स्थल हो र यहाँ चाहिँ र दुईवटा प्रमुख चाहिँ हाम्रो पर्यटकीय स्थल छन् जुन दैनिक रूपमा सयौँ पर्यटकहरू आउँदै गर्छन्, जुन महाबुद्ध मन्दिर र रुद्रवर्ण महाविहार, यो अलावा अरू वैश्यवर्ण महाविहार र अरू विभिन्न मन्दिरहरू छन्। र यहाँ चाहिँ यो पर्यटकहरूलाई सेवा दिन चाहिँ विगत केही वर्षदेखि चाहिँ गेस्ट हाउस, होटेल र होमस्टेहरू सञ्चालन भइरहेका छन्। होटेल र होमस्टे, होटेल र गेस्ट हाउसहरू चाहिँ उहाँहरू स्वतःस्फूर्त रूपमा चाहिँ प्रचार प्रसार आइरहेका छन् भने अहिले पनि मलाई पनि यहाँ अन्दाज छैन कति होमस्टे छ भनेर। छ कुनैमा दुईवटा, कुनैमा तिनवटा कोठा सञ्चालन गरिरहेका छन्। र हामीले विगत हाम्रै समितिले सायद 2 वर्ष पहिला होला ललितपुर महानगरपालिका सम्पूर्ण वडालाई चाहिँ कति आफ्नो वडामा कतिवटा होमस्टे छन् हामीले तथ्याङ्क पनि सङ्कलनको लागि हामीले नोटिस निकालेको थियौँ, तर कोही पनि आएन। यो के अरे नोटिस निकाल्ने बित्तिकै सम्पूर्णले के अरे ल करको लागि आयो भनेर त्रास भएकोले नआएको हुनसक्छ, तर हामीले त्यो गर्न खोजेको होइन। तपाईँको होमस्टेमा के समस्या छ र होमस्टेलाई चाहिँ महानगरले के कस्तो सहयोग गर्न र हाम्रो समितिले के गर्न सहयोग गर्न सकिन्छ भने हामीले त्यो उद्देश्यले गरेको हो। तर र जनमानसमा अर्कै भएको हो। र हामीले पनि अब चाहिँ जुन यो तालिम यो गत वर्ष पनि हामीले चाहिँ एउटा होमस्टे तालिम गरेको थियौँ नाटमबाट र यो अहिले हाम्रो दोस्रो तालिम हो। र आउँदो दिनमा हामी अघि हाम्रो प्रमुख अतिथिले भने जस्तै हामी आउँदा दिनमा पनि सञ्चालन गर्नेछौँ। र होमस्टेको समस्या धेरै छन् र होमस्टे कसरी के गर्न सकिन्छ, हाम्रो एउटा यहाँ उद्योग कला संस्कृति तथा पर्यटन समिति हाम्रो एउटा वडामा छ र त्यस समितिले आउँदो वर्षमा चाहिँ हाम्रो वडामा कति होमस्टे छन्, कति गेस्ट हाउस छन् त्यो डाटा सङ्कलन गर्न जाँदैछन्। यसमा पनि तपाईँहरूले सहयोग गर्नु अनुरोध गर्न चाहन्छु। र होमस्टे दुई किसिमका हुन्छन्, तपाईँले सिकाइदियो होला, सामुदायिक होमस्टे र निजी होमस्टे। हाम्रो सहर यो हाम्रो ललितपुरमा हुने भनेको चाहिँ निजी होमस्टेहरू हो। र हाम्रो अहिले के भइरहेछ भने होमस्टे लिन्छ मान्छेहरू अवलोकनका लागि घलेगाउँ, कालाबाङ जान्छन्, किन त्यहाँको र त्यहाँको होमस्टे भनेको सामुदायिक हो, तर हाम्रो चाहिँ यता हुने सामुदायिक नभएकोले चाहिँ जुन अहिले हाम्रो टिचरले चाहिँ जुन तपाईँको अध्ययनको दौरान चाहिँ हाम्रो पाटनमै सञ्चालित विभिन्न होमस्टे र विभिन्न गेस्ट हाउसहरू लग्नुभयो, त्यो धेरै हामीले त्यही अनुसारले गर्नुपर्ने भएकोले त्यो तपाईँलाई धन्यवाद दिन चाहन्छु।
किनभने होला हाम्रो होमस्टे चाहिँ ग्रामीण क्षेत्रमा बहुत धेरै विकास भएको छ, त्यहाँ सामुदायिक रूपमा छन् र त्यहाँ अनुसार हाम्रोमा चाहिँ अलि सम्भव नभइने भएकोले चाहिँ र जुन यहाँ हामीले ट्रेनिङ दिने चाहिँ हाम्रै यो सहरी स्टाइलमा जुन यो होमस्टे हो त्यसलाई नै हामीले महत्त्व गरेर हामीले गरेका छौँ। र आउँदा दिनहरूमा पनि र हामी पनि हिजो सल्लाह भएअनुसार चाहिँ जुन यो निजी रूपमा स्थापना भएका होमस्टेहरू तपाईँ मिलेर चाहिँ एउटा युनिटी बनाउनुहोस् र त्यही अनुसार त्यही ग्रुपमा पछि अहिले पाँचवटा होला, पछि थप्दै जानुहोस् र त्यही अनुसार तपाईँले चाहिँ यो बजारीकरण र पब्लिसिटी गऱ्यो भने चाहिँ पक्कै पनि हाम्रो यो मङ्गल बजारमा आएका पर्यटकहरू चाहिँ हाम्रो 6 वटाको विभिन्न स्थानमा चाहिँ पर्यटक बास बस्न आउने चाहिँ पक्कै हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र होमस्टे यो तालिम दौरान तपाईँहरूलाई चाहिँ विभिन्न सिकाउनु भयो र हुन त हाम्रो अघि एउटा आएको थियो कुकिङ पक्ष कम, तर हाम्रो यो हामीले मैले बुझेअनुसार चाहिँ यो होमस्टेमा चाहिँ हामीले आउनेहरूलाई चाहिँ हामीले रैथाने खाना नै खुवाउने हो। जुन हामी अहिले हाम्रो ललितपुरमा हाम्रै समितिको पहलबाट चाहिँ हाम्रो नेवारीको खाना यमरीलाई चाहिँ हाम्रो चाहिँ एउटा वर्ल्ड हेरिटेज युनेस्कोमा चाहिँ हामी दर्ता गर्न जाँदैछौँ। त्यसको चाहिँ लगभग लगभग सबै सकेको छ। त्यही भएर चाहिँ तपाईँका आउने गेस्टहरूलाई चाहिँ कुनै पिज्जा, पास्ता, स्यान्डविच होइन कि तपाईँ हामीले यमरी, चतामरी, ग्वारबरी, सेलबाट स्वागत गर्न अनुरोध गर्न चाहन्छु। किनभने होमस्टेहरू उहाँहरू चाहिँ यहाँ कुनै उहाँहरूको युरोपियन खाना खान आउने, उहाँहरू चाहिँ हाम्रो टिपिकल नेवारी, टिपिकल नेपाली खाना खान आउने भएकोले चाहिँ तपाईँले चाहिँ आफैले घरमा पाक्ने, घरमा जे खाने हो त्यही पकाएर खुवाउने भने त्यो एउटा पनि धेरै महत्त्व हुनेछ। र अल्कोहलमा सम्बन्धित नेवारी एलाप अहिले धेरै प्रचार छन्, त्यही हेर्न पनि आउने हो उहाँहरू। र होमस्टेमा आउने ग्राहकहरू भनेको चाहिँ यहाँको कि यहाँ लोकलमा के छ, यो 6 वटामा आएर के पाइन्छ उहाँहरू त्यो हेर्न आउने हो। यदि उहाँले भिआइपी नै खोज्ने उहाँहरूले हिमालय होटल, विभिन्न होटल जानेछ, तर यहाँ बस्न आउने उहाँको मुख्य कारण यहाँको लोकलमा भिज्न र यहाँ लोकलमा के छ, यहाँ लोकल कम्युनिटी के छ त्यो हेर्न आउने भएकोले चाहिँ त्यसमा ध्यान दिनु म अनुरोध गर्न चाहन्छु। र सबैभन्दा चाहिने चाहिँ निट एन्ड क्लिन र हाइजेनिक र क्वालिटी हो, त्यसमा ध्यान दिनु होला भन्न चाहन्छु। र यो जो आज समापन हो त तपाईँहरू चाहिँ आउने दिनमा चाहिँ तपाईँले सञ्चालन भएका होमस्टेहरूले चाहिँ कसरी यसलाई चाहिँ व्यवस्थित र कसरी चाहिँ प्रचार र कसरी बढीभन्दा बढी ग्राहकहरू बाँधेर चाहिँ राम्रो सुविधा दिन अनुरोध गर्न चाहन्छु। र नखोलेका, खोल्नु बाँकी रहेकाहरूलाई पनि तपाईँहरूले भएका अनुभव र सेयरिङ गरेर चाहिँ उहाँहरूलाई सल्लाह सुझाव दिई यो होमस्टे स्थापना गरी चाहिँ देशकै एउटा आर्थिक उन्नतिकोमा लाग्नु म अनुरोध गर्न चाहन्छु। र सम्पूर्णलाई चाहिँ यो अब वडामा पनि एउटा होमस्टे दर्ता गर्न आउनु म अनुरोध यसैबाट भिडियो अनुरोध गर्न चाहन्छु। किनभने दर्तै भएन भने हामीले यहाँ ललितपुरमा कोही आयो जस्तो वडा नम्बर 6मा एक रातमा चाहिँ कति पर्यटकलाई चाहिँ बास गर्न सक्छ हामीसँग कुनै रेकर्ड छैन। त्यही भएर त्यो रेकर्डलाई पनि चाहिने भएकोले चाहिँ तपाईँले आफ्नो चाहिँ तथ्याङ्क, सही तथ्याङ्क दिन म अनुरोध गर्न चाहन्छु। र यसको लागि चाहिँ सबैभन्दा पहिला दर्ता गर्नु पर्यो र वडामा दर्ता गर्न आउनु अनुरोध गर्न चाहन्छु। हुन त यो होमस्टेको चाहिँ विभिन्न महासङ्घ नै छ र त्योभन्दा पनि अब युनिट 6वटा अघि भने जस्तै यो प्राइभेट निजी होमस्टेहरू चाहिँ एउटा समूह बनाएर चाहिँ के कसरी गर्न सकिन्छ त्यसमा लाग्नु अनुरोध गर्न चाहन्छु। र जुन यो आजको यो हाम्रो 5 दिन कार्यक्रम चाहिँ सञ्चालन गर्न चाहिँ जुन यो सहयोगी हात उहाँले व्यवस्था गर्नुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। र हामीले तालिम दिन हामीलाई बजेट पनि भयो र व्यवस्थापन पनि भयो र जुन तपाईँहरू स्वतःस्फूर्त रूपमा चाहिँ यो तालिम दिनलाई आइदिनु भयो सम्पूर्ण प्रशिक्षार्थीहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु र तपाईँहरूको व्यवसाय पनि उन्नति र प्रगतिको कामना गर्न चाहन्छु। र आउँदा दिनहरूमा पनि उद्योग पर्यटन संस्कृति समितिबाट चाहिँ हामीलाई विभिन्न कार्यक्रम गर्न चाहिँ सहयोगको अपेक्षा गर्दै सदा सर्वदा तपाईँको सहयोग रहने हामीले आशा गरेको छु। र यो कार्यक्रम चाहिँ 5 दिनसम्म चाहिँ तपाईँहरूलाई चिया खुवाई पानी खुवाई व्यवस्था गर्नुहुने हाम्रो माया दिदी र अर्को दिदीलाई म धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण वडाका कर्मचारीज्यूहरू, जनप्रतिनिधिज्यूहरू र यो आजको समापन कार्यक्रम छायाङ्कन गरी चाहिँ प्रचार गर्नुहुने अस्तित्व.com का भाइलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम चाहिँ व्यवस्थित रूपमा सञ्चालन गर्न र गर्न चाहिँ जुन यो आज उद्घोषकको भूमिका निभाउनु हुने हाम्रो लुमकान्त भण्डारीज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। र हाम्रो छोटो निमन्त्रणमा यो कार्यक्रमलाई भव्य र तपाईँलाई हौसला बढ्न पार्नुहुने प्रमुख अतिथिज्यू विकासमान श्रेष्ठज्यू, यसै गरी चाहिँ हाम्रो विशेष अतिथि उद्योग पर्यटन संस्कृति समितिका सदस्य सचिव ज्ञानेन्द्र श्रेष्ठज्यूलाई पनि आज बिदाको दिनमा भए पनि उहाँ चाहिँ दोखाबाट चाहिँ हाम्रो तपाईँहरूलाई चाहिँ हौसला बढाउन पाल्नु भएकोमा चाहिँ उहाँलाई पनि हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु। यसै गरी सम्पूर्णलाई चाहिँ तपाईँ पनि आइदिनु भयो र 5 दिन चाहिँ लगातार 10 to 5 बजीसम्म बस्नुभयो। सम्पूर्ण पैसा यात्रालाई पनि धन्यवाद दिँदै यो तपाईँको यस्तै साथ र सहयोग र सहभागिताले हामीलाई आउँदा दिनमा चाहिँ विभिन्न कार्यक्रम गर्ने हौसला मिल्ने भएकोले सम्पूर्णलाई एकमुष्ट धन्यवाद दिँदै र आजको कार्यक्रममा अतिथि रूपमा भने हाम्रो वडा सदस्य दुवैलाई पनि मैले पनि धन्यवाद दिँदै यो आजको कार्यक्रम चाहिँ विधिवत रूपमा यहीँ सम्पन्न भएको र कार्यक्रम मात्र सम्पन्न हो, तर तपाईँहरूको चाहिँ यो होमस्टे बिजनेस चाहिँ शुभारम्भ र तपाईँहरूको उत्तरोत्तर प्रगति र भविष्यमा पनि योभन्दा पनि सफलता होस् र अहिले जुन यो अहिले पार्टिसिपमा 4 जना छ भन्नुभयो, आउँदो दिनमा चाहिँ 4 होइन 18 पुगोस् भन्ने शुभकामना दिँदै सम्पूर्णलाई चाहिँ यो
कार्यक्रम सञ्चालक, कार्यक्रम व्यवस्थापक, गरिबका सहयोगी हातहरू नेपालका रुमाकान्त मैनाली भट्टराईज्यू, आजको यस 5 दिने होमस्टे व्यवस्थापन समितिको समापन कार्यक्रमका सभापति ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष एवं ललितपुर महानगरपालिका उद्योग पर्यटन तथा संस्कृति समितिका सदस्य आदरणीय रूपेन्द्र राज शाक्यज्यू, यसैगरी आजको यस कार्यक्रममा अतिथि भई आउनुभएका ललितपुर महानगरपालिका कार्यपालिका सदस्य, ललितपुर महानगरपालिका वडा नम्बर 6 का महिला सदस्य एवं ललितपुर महानगरपालिका सामाजिक विकास समितिका सदस्य आदरणीय उमा श्रेष्ठ बज्राचार्यज्यू, यसैगरी ललितपुर महानगरपालिका उद्योग पर्यटन र संस्कृति समितिका सदस्य सचिव आदरणीय ज्ञानेन्द्र श्रेष्ठज्यू, यसैगरी भ्यासमास्थित ललितपुर महानगरपालिका वडा नम्बर 6 का सदस्य सुनिल श्रेष्ठ महामहर्जनज्यू, यसैगरी प्रशिक्षित द्वयज्यूहरू र सहभागी आदरणीय दिदीबहिनी दाजुभाइहरू, म सर्वप्रथम ललितपुर महानगरपालिका उद्योग पर्यटन तथा संस्कृति समिति संरक्षण समितिको तर्फबाट तपाईहरूलाई हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु। तपाईहरूले यो 5 दिनमा ललितपुर महानगरपालिकाको सहयोग र ललितपुर महानगर वडा नम्बर 6 को आयोजना र गरिबका सहयोगी हातहरू नेपालको जुन व्यवस्थापनमा आज अन्तिम दिन जुन समापन गर्दै हुनुहुन्छ, यो समापन कार्यक्रम अति नै सबै भव्य रूपमा भइरहेको छ र यसमा तपाईँहरूले सहभागी हुनुभएकोहरूले नै आफ्नो जुन भावनाहरू राख्नुभयो, यसै गरी आदरणीय गुरुहरूले पनि जे कुरा राख्नुभयो यो अति नै राम्रो छ। र यो ट्रेनिङ जुन 5 दिनको छ यो बेसिक हो। होमस्टे भनेको के हो, यसमा हामीले के गर्नुपर्छ, यो कसरी सञ्चालन हुन्छ, यसको व्यवस्थापन कस्तो हुन्छ, यो हस्पिटालिटी व्यवसाय हो, यसमा हामीले के के गर्नुपर्छ, यसलाई प्रचार प्रसारलाई के गर्नुपर्छ आदि इत्यादि र अरूले सञ्चालन गरेको तपाईँहरूले होमस्टे हेरेर आउनुभयो। होमस्टे भन्नासाथै जुन ठाउँमा जानुहुन्छ त्यो ठाउँको रहन सहन गर्न निकै नै राम्रो छ र आज ट्रेनिङ लिनेहरू उहाँहरू सञ्चालन गरिरहेको छ, त्यो पनि खुसी लाग्यो। हामीहरू विभिन्न ट्रेनिङहरू लिन्छौँ, प्रमाणपत्रहरू लिन्छौँ अनि सिरानी मुनि राखिदिन्छौँ अनि फेरि अर्को ट्रेनिङ लिन्छौँ, प्रमाणपत्र चाँड हुन्छ, काम एउटा पनि हुँदैन, त्यो गर्नु चाहिँ हुँदैन है। हामी ललितपुर महानगरपालिका उद्योग पर्यटन संस्कृति समितिले हामीले यो मात्र ट्रेनिङ होइन, उद्योगको सम्बन्धमा, संस्कृति सम्बन्धमा र पर्यटन विकासको सम्बन्धमा विभिन्न ट्रेनिङहरू लिन्छौँ र झन्डै हामी वर्षमा 6 करोड 50 लाख रुपियाँ दामको हामीले कार्यक्रम गर्ने गर्छौँ। त्यो अन्दरको यो पनि हो। र हामी उद्योग पर्यटन संस्कृति समिति ललितपुर महानगरमा के चाहन्छौँ भने कुनै पनि लोप भएको बाजादेखि लिएर सबैहरू यसलाई चाहिँ पुस्ता हस्तान्तरण गर्नुपर्छ। हाम्रो मूर्तिकला, प्रस्तुत कला, धातु कला, चाँदी कला यो मोड्न दिनुहुन्न, यसलाई प्रस्तुत गर्नुपर्छ। कसरी यी तिनवटै विषयमा राम्रो गर्दै जाने र ललितपुर महानगरपालिकालाई एक अब्बल ठाउँमा लाने भन्ने हाम्रो धारणा हो। र आज तपाईँहरू उद्यमी पनि बन्दै हुनुहुन्छ र यो उद्यमी बन्नको लागि आजको यो 5 दिनको ट्रेनिङले पुगेन पनि तपाईँहरूको आवाजहरू आएको छ, यो सही र वास्तविक कुरा पनि हो। कार्यक्रम व्यवस्थापनलाई मेरो एउटा सुझाव, अरू कार्यक्रम गर्दाखेरि प्रमाणपत्र दिँदाखेरि चाहिँ फ्रेममै दिने गर्नु, र बजेट पुगेन भने बजेट मागौँ।
किन काटकुट गरेर दिने होइन, प्रमाणपत्र भनेको उहाँले गरेको प्रमाणको प्रमाणपत्र हो। दोस्रो, प्राइज दिएको चित्र बुझेन, कापी कलम त्यो पनि चित्र बुझेन। तपाईँले केही रकम, मैले यहाँबाट भने तपाईँलाई मैले अनुरोध गरेँ, पहिला उनी एकजना हुन्छ उहाँलाई 3000, दोस्रो उनी दुईजना हुन्छ 1-1 हजार 2000, र तेस्रो उनी दुईजना हुन्छ 500 अहिले नै दिनु हुन अनुरोध गरेको छु। यो फेरि यो भनेको के भने अलिकति होस् न, यो हो भने त्यो बच्चाले पनि लेख्नु नआउने कापी दिएर दिएको छ। यो कहाँको हो त? यो भएन है। र कार्यक्रमको लागि होइन, कार्यक्रमले चाहिँ केही चाहिँ उत्पादन गरोस्। तर मलाई सबै खुसी लाग्यो, आदरणीय गुरुवर्गहरूप्रति हाम्रो सिक्नुहुने सिकारहरूले तपाईँहरूको प्रशंसा गर्नुभएको छ र तपाईँहरूले राम्रो सिक्नु भएको छ। यस मानेमा म तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामी कार्यक्रममा अघि गर्दाखेरि टोलाएर बस्ने होइन, अलिक उज्यालो हुनुपर्ने, अघि अलिकति म अनि आदर चाहेँ। यसो सबैले उहाँ प्रशिक्षक गएर हाम्रो आयोजक वडा अध्यक्षको लागि चाहिँ बेसमै ताली बजाएर चाहिँ धन्यवाद दिन्छ। धन्यवाद। तपाईँको वडा अध्यक्ष तपाईँहरूप्रतिको वडाको चासो हुनुहुन्छ कि ज्वलन्त उदाहरण तपाईँहरूले देखिरहनु भएको छ। यो मात्र कार्यक्रम अर्को उद्घोषण ट्रेनिङ हुनैछ भन्दाखेरि उहाँको सोच जुन छ त्यो सोचलाई तपाईँहरूले पुरै साकार गर्नुपर्छ है। र त्यो साकार गर्नुहुन्छ भने चाहिँ उद्योग पर्यटन संस्कृति समिति परिवारलाई चाहिँ लाग्छ। र हामीले जहाँ पैसा खनायौँ त्यो हाम्रो खल्तीबाट दिएको होइन है, फेरि यो तपाईँहरूले तिर्नुभएको करलाई सही ठाउँमा उपयोग गरे मात्रै हो। त्यसै कारणले तपाईँको पैसा खेर नफाल्नु मात्र मैले भन्न खोजेँ। यो समापनको दौरानमा ट्रेनिङ जति पनि हुनुहुन्छ र हाम्रो नुमागानजीले पनि के भन्नुभयो भन्दाखेरि राम्रो मात्र नभन्नु, नराम्रो पनि भन्नु भन्ने कुराहरू गर्नुभएको छ। कतिपय डराउनुहुन्छ यो पुगेन यो पुगेन भन्नलाई रिसाउने हो कि होइन। यो हामीले आफ्नो विचार प्रस्तुत गर्दाखेरि बोल्नुपर्छ, किनभने मैले अहिले बोलिरहेको बेलामा कति साथीहरूले पछि गएर चुप लाएर मैले एउटा गलत बोलेँ भने चुप लाएर बस्यो भने मैले थाहा पाउँदैन। मैले बोल्दा बोल्दै कुनै गोलमाल हुन गयो भने ए साथी तपाईँले एउटा कुरा चाहिँ अलिकति गल्ती बोल्नुभयो अनि मैले सिक्ने चान्स चाहिँ पाउँछु। त्यो कारणले बोल्नुको लागि अब यो लोकतन्त्र आइसकेपछि त डराउनु पर्ने जरुरी देखिनँ। अब पहिला भने त के हो के हो, अब अहिले त बोल्नु फिल्टर जे बोले पनि हुन्छ, फिल्टर नगरे पनि बोले पनि हुन्छ, किन सोध्नु रहेछ होइन। त्यो कारणले राम्रोसँग बोल्नुहोस् र तपाईँहरूले जुन 5 दिनसम्म सिक्नुभयो त्यसलाई व्यवहारमा ल्याउनुहोस्, अझ राम्रो हुनुहोस्। म तपाईँहरूलाई एसोर के गर्छु भने हामीले जुन होमस्टेको ट्रेनिङहरू दिइरहेका छौँ त्यसलाई अझ राम्रो गर्नुको लागि अर्को वर्ष ललितपुर महानगरपालिका उद्योग पर्यटन संस्कृति समितिले आफैले त्यो लिएको सबैलाई एडभान्स ट्रेनिङ दिने प्रतिबद्धताका साथ तपाईँहरूमा बिदा हुन्छ। धन्यवाद, नमस्कार।
3 जेठ 2082 साल आज शनिबारको बेलुका 6:15 गएको छ। यतिखेर म ललितपुरमा छु। ललितपुरको यो ठाउँबाट सूर्यास्त हुन खोजिरहेछ। गाडी पनि गुडिरहेछ उत्तिकै रूपमा। अब बिस्तारै हामी सूर्यास्त हेर्दै यसरी अघि बढ्दैछौँ। एउटा ठुलो उत्सव लाग्छ मलाई सूर्यास्त। अशोकजीको अनुहारमा जुन दिव्य अनुभूति, मन्दिरमा बजेको घन्टा, यो सन्ध्या आरती यहाँ पनि हुन थालेको छ।
यो मन्दिर चाहिँ देखाउनु न पहिला मन्दिर आरती आरती।
पछिल्लो समय धार्मिक क्रियाकलाप जताततै बढाएको छ। घन्टा बजेको छ, ट्याङ्ग्राङ टुङ्ग्रुङ ट्याङ्ग्राङ टुङ्ग्रुङ बाटो काट्दै हुनुहुन्छ।
वाउ।
यो एउटा अद्भुत पल हो, दिनको समापन सुखद तरिकाले हुँदैछ भन्ने सङ्केत पनि हो। शनिबार नेपालमा सार्वजनिक बिदा हुन्छ, त्यो कारणले पनि मानिसहरू आज मस्त हुने दिन हो। मस्त हुने दिनमा अस्ताउँदै गरेको सूर्य हेर्न पाउनु हाम्रो लागि पनि एउटा जीवन्त क्षण हो। अब हामी बिस्तारै यही करिडोर हुँदै आफ्नो वासस्थान फर्किँदैछौँ। लामो समयपछि भेटेँ अशोकजीलाई, बडा निन्याउरो अनुहार थियो, अहिले थोरै मुस्कान आछ। यो मुस्कान कायम रहिरहोस्,
जय होस्,
मेरो बोली रोकियोस्,
नरोकियोस्, तर अझ सूर्यास्त देखाउने बाँकी छ।
सूर्यास्त अझै हेरौँ। यहाँ अगाडि एउटा पुल छ, पुलको मुन्याडपट्टिबाट देखिने झन् सूर्यास्त झन् विशेष हुन्छ, झन् भव्य हुन्छ, दिव्य हुन्छ।
ओ वाउ, पुल पनि दुई थरी, झोलुङ्गे फलामे।
ठ्याक्कै झोलुङ्गे पुल र फलामे पुलको मुन्याडातिरबाट सूर्यास्त देखिँदै गरेको यो क्षण, oh my god, oh my god, this is unbelievable moment. मलाई बडा रमाइलो लाग्छ यस्तो चिजहरू।
मलाई राम्रो लाग्छ, मलाई आफ्नो लाग्छ।
मानिसहरू मलाई प्यारो लाग्छ। ल हेर्नुहोस्, मानिसहरू घरतर्फ फर्किँदै हुनुहुन्छ, आफ्नो प्यार बाँड्न फर्किँदै हुनुहुन्छ, प्यारसहित फर्किँदै हुनुहुन्छ।
ह्याट वाउ यार।
यो क्षणप्रति हमेसा सजग रहँदै दिनप्रति कृतज्ञ हुन चाहन्छु। सबै सबै प्रकृतिप्रति उच्च सम्मान व्यक्त गर्दै अशोकजीलाई धन्यवाद भन्न चाहन्छु। शुभ दिन। खोइ हाँस्नु नि यार।